मानिसको उत्पत्ति धेरै अगाडि, जब समय आफै अँध्यारोमा निदाइरहेको थियो, जब न त आकाश थियो, न त पृथ्वी, न त कुनै ध्वनि थियो, केवल शून्यता थियो। न त तारा, न सूर्य, न चन्द्र थिए, सबै थोक मौन थिए। तर त्यो मौनतामा पनि केही थियो, ऊर्जा, एउटा चेतन शक्ति, जसलाई आजको दिनमा हामी पराशक्ति भन्छौँ। त्यो पराशक्तिले एक दिन आत्मप्रेरणाबाट आँखा खोले। ऊ थकित थिए शून्यतासँग अनि भनिन्, अब सिर्जना गर्नुपर्छ, जीवनको आरम्भ गर्नुपर्छ। त्यो पराशक्तिले आफ्नो इच्छाबाट पाँच शक्ति उत्पन्न गरिन्: आकाश, शून्यताको विस्तार, वायु, सास, अग्नि, उष्ण, जल, भावना, पृथ्वी, आधार। यी पाँच तत्त्वको मिलनबाट प्रकृति जन्मिन्। प्रकृति हराभरा थिइन्, उनी आफै एक सुन्दर कलाकृति थिइन्। तर प्रकृतिले भनिन्, म एक्लो छु, मलाई महसुस गर्न सक्ने, मेरो सुन्दरता बुझ्न सक्ने कोही चाहिन्छ। त्यसैले पराशक्तिले प्रकृतिका पाँच तत्त्वलाई एकै ठाउँमा मिसाएर एउटा विशेष आकृति बनाइन्, मानव। आफ्ना हातले बनाएको त्यो आकृतिमा उनले श्वास फुकिन् अनि ऊ बिउजियो। उसको नाम राखियो आदि पुरुष। ऊ गम्भीर थियो, बलियो थियो र बुझ्ने क्षमता भएको थियो। त्यसपछि पराशक्तिले प्रकृतिको भावना, सौन्दर्य र कोमलता मिसाएर अर्को आकृति बनाइन्, आदिशक्ति। उनी कोमल थिइन् तर दृढ थिइन्, माया र जिज्ञासाले भरिपूर्ण थिइन्। यी दुई एक अर्काप्रति आकर्षित भए, उनीहरू प्रेममा परे। तर पराशक्तिले भने, तिमीहरूलाई संसार सजाउनु छ, केवल रमाइलो गर्न होइन। तिमीहरूबाट सन्तान जन्माउनुपर्छ, तिमीहरूमा जिम्मेवारी हुनुपर्छ। आदिपुरुष र आदिशक्तिबाट मानव जाति फैलियो। उनीहरूका सन्तानहरू विभिन्न ठाउँमा गए, हिमालमा, वनमा, मरुभूमिमा, तटीय क्षेत्रमा। ठाउँअनुसार उनीहरूको रूप, भाषा, चालचलन फरक भयो, तर सबै एउटै स्रोतबाट आएका थिए। तर समय बित्दै गयो, मानिसमा अभिमान आयो। उनले भन्यो, हामी आफै शक्तिशाली छौँ, हामीलाई देउता चाहिँदैन। त्यो सुनेर प्रकृति रिसाइन्। उनले विपत्ति ल्याइन्, आँधी, भूकम्प, महामारी। मानिसहरू त्रसित भए। उनीहरूले घमण्ड त्यागेर फेरि नम्र बने। पराशक्तिले देखिन् कि अब मानव जाति परिपक्व हुँदैछ। उनले एक विशेष उपहार ल्याइन्, ज्ञान। यो ज्ञानको आगो थियो, जसले मानिसलाई केवल बाँच्ने तरिका मात्र होइन, जीवनको अर्थ बुझ्ने क्षमता पनि दियो। मानिसले लेख्न सिके, बनाउने कला सिके, सोच्न र प्रश्न गर्न थाले। तर यो ज्ञान जिम्मेवारीसहित थियो। जसले ज्ञानको उपयोग कल्याणका लागि गर्यो, उसले समाजमा उज्यालो ल्यायो, तर जसले त्यसको दुरुपयोग गर्यो, उसले आफैलाई विनाशतिर डोर्यायो। आजको दिनसम्म पनि मानिसहरू विज्ञान र प्रकृतिको यात्रामा अघि बढिरहेका छन्, तर कहिलेकाहीँ हामी त्यो मूल जरा बिर्सन्छौँ। हामी प्रकृतिका सन्तान हौँ र हामी पराशक्तिको चेतन र रचना हौँ। जब हामी लोभ, घृणा, स्वार्थ र घमण्डले अन्धा हुन्छौँ, तब प्रकृति फेरि चेतावनी दिन्छ, भूकम्प, महामारी, जलवायु सङ्कट। तर जब हामी प्रेम, करुणा र सहकार्यको बाटो रोज्छौँ, प्रकृतिले पनि फेरि अँगालो हाल्छ। मानिसको उत्पत्ति केवल एक जैविक प्रक्रिया होइन, त्यो चेतना, भावना, जिम्मेवारी र माया मिलेर बनेको अद्भुत चमत्कार हो। हामी जहाँसम्म पुगेका छौँ त्यो हाम्रो बुद्धि हो, तर हामी कहाँ पुग्नेछौँ त्यो हाम्रो नीति र नैतिकतामा भर पर्छ। त्यसैले कहिले नबिर्स, हामी केवल धरतीमा बाँचिरहेका छैनौँ, हामी धरतीका रक्षक पनि हौँ।